बेल्जियमको EU T20 लिगका लागि जेबी ब्रुजेजले नेपाली राष्ट्रिय टोलीका उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई ड्राफ्ट अघि नै टोलीमा अनुबन्ध गरेको छ। जेबीले दिपेन्द्रलाई तेस्रो विदेशी खेलाडीको रूपमा भित्र्याएको हो। यसअघि न्युजिल्यान्डका कलिन मनरोलाई टोलीले पहिलो सिजनका लागि भित्र्याएको थियो। जेबीले दक्षिण अफ्रिकाका ब्याटर सिभान डर डुसेनलाई पनि टोलीमा भित्र्याएको छ। जेबी ब्रुजेज नेपाल प्रिमियर लिग NPL टोली जनकपुर बोल्ट्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्टको स्वामित्वमा रहेको टोली हो। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियम क्रिकेट फेडरेसनले डेस्टिनो लिजेन्ड स्पोर्ट्स LLC सँग साझेदारी गर्दै आयोजना गर्न लागेको लिग आगामी जुन 6 देखि 24 जुनसम्म आयोजना हुनेछ। नेपाली खेलाडीलाई प्राथमिकता दिने उद्देश्यले बेल्जियमको लिगमा लगानी गरेको ड्रिम स्पोर्ट्सले पहिलो सिजनमा 10 लाख डलरसम्म खर्च हुने अनुमान गरेको छ। यस वर्षअघि घोषणा गरिएको लिगमा बेल्जियमका प्रमुख सहरहरू प्रतिनिधित्व गर्ने 6 फ्रेन्चाइज टिमहरूले राउन्ड रोबिन लिग चरण खेल्नेछन्। त्यसपछि शीर्ष 4 टिमहरूले प्लेअफमा प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीमा जेबी ब्रुजेज सहित आन्थ्रोप एङ्कर्स, ब्रसेल्स, हेन्ट, लुभेन र लिज रेड लायन्स रहेका छन्। यता आन्थ्रोपको स्वामित्व भारतका पूर्व राष्ट्रिय खेलाडी जाहिर खानले लिएका छन्। प्रत्येक टिममा 18 खेलाडी हुनेछन्, जसमा कम्तीमा 4 खेलाडी बेल्जियम सुरुवाती 11, कम्तीमा 2 जना अनिवार्य, 4 खेलाडी एसोसिएट टोलीका, 4 खेलाडी पूर्ण सदस्य टोलीका सक्रिय खेलाडी र 6 जना भेटरान अनुभवी पूर्ण सदस्य राष्ट्रका खेलाडी हुने बताइएको छ। इङ्ल्यान्डका पूर्व कप्तान Eoin Morgan global brand ambassador रहेका छन्। अन्तर्राष्ट्रिय स्तरका इङ्ल्यान्डका जेम्स भिन्स र एलेक्स हेल्स सहित श्रीलङ्काका एन्जेलो म्याथ्युज र वानिन्दु हसरङ्गा जस्ता खेलाडी लिग खेल्ने बताइएको छ। लिगका लागि ड्राफ्टबाट पनि खेलाडी छनौट गरिनेछ। ड्राफ्ट 24 मार्चमा हुनेछ। ब्रसेल्समा हुने ड्राफ्टबाट सबै टिमले खेलाडी कोटा पूरा गर्नेछन्। ड्राफ्ट अघि टिमहरूले केही खेलाडी भित्र्याएका हुन्। ड्राफ्टमा नेपालका 15 बढी खेलाडी दर्ता भएको बताइएको छ।